अध्यादेश सदनले स्वीकार गर्ने गृहमन्त्री लेखकको दावी। प्राविधिक र प्रक्रियात्मक अध्यादेश प्रतिस्थापन गर्न ढिलाइ भएको जिकिर। सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे अध्यादेश आन्दोलन गर्ने जसपा अध्यक्ष यादवको चेतावनी। सरकारको नियत राम्रो नभएको नेकपा एस अध्यक्ष नेपालको टिप्पणी। हमासको कब्जामा रहेका भनिएका विपिन जोशी अझै बेपत्ता, यथार्थ जानकारी पाउन नसकेको परराष्ट्रमन्त्री देउवाको भनाई। कुटनीतिक पहल जारी रहेको जिकिर। चीनलाई थप 10% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। चीन उचित जवाफ दिने कदमको तयारीमा। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा ग्रिस प्रस्थान, ग्रिसको ए डिभिजन क्लबमा अनुबन्धित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले सरकारले जारी गरेको अध्यादेश सदनले स्वीकार गर्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेशनल प्याप्सनको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मन्त्री लेखकले प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिलाइ भएको भन्दै समयभित्र अध्यादेशलाई अघि बढाउने र सदनले स्वीकार गर्ने दावी गर्नुभएको हो। उहाँले मुलुकमा सुशासन कायम गर्न र आर्थिक अवस्थालाई चलायमान बनाउन अध्यादेश ल्याएको बताउनु भएको छ। अहिलेको समीकरण केही नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनको लागि मात्रै नबनेको उहाँले बताउनुभयो। उहाँले देशमा दिगो शान्ति, सुशासन र समृद्धिको यात्रा तय गर्न अहिलेको गठबन्धन बनेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा विधेयकलाई समयमै पारित गरी शिक्षा क्षेत्रको कानूनी र नीतिगत सुधार गर्ने बताउनु भएको छ।
देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक छ, किनभने जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन।
मन्त्री लेखकले संघीय संसदमा विधेयकलाई अघि बढाउन ढिलाइ भएकाले निश्चित समय अवधिभित्र विधायनका विषयमा टुङ्ग्याउने गरी काम गर्ने धारणा राख्नुभयो। उहाँले निजी वा आवासीय विद्यालयका कारण सार्वजनिक वा सामुदायिक विद्यालयको गुणस्तर नघट्ने जिकिर गर्नुभयो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। उहाँले भूमि सम्बन्धी अध्यादेश देशमा हितमा नरहेको भन्दै सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। उहाँले भूमि अध्यादेश फिर्ता लिन सरकारसँग माग समेत गर्नुभयो। भूमि अध्यादेश पारित गर्न बिचौलियाहरूले अर्बौंको चलखेल गर्न खोजेको आफूले सुनेको उहाँले बताउनुभयो। वन विनाश गरेर देशलाई मरुभूमिकरण गर्ने कारण कानून स्वीकार्य नहुने भन्दै उहाँले अध्यादेशले वास्तविक भूमिहीनको समस्या समाधान समेत गर्न नसक्ने धारणा राख्नुभयो। अध्यक्ष यादवले भूमि आयोगले नियम भूमिहीनको समस्या समाधान गर्न भन्दा पनि भूमाफियाहरू मार्फत अनुचित लाभका कारण देशलाई बर्बाद गर्नेतर्फ देखिएको उल्लेख गर्नुभयो।
नेपाललाई मात्रै होइन, विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन।
दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छन्। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला।
उहाँले सरकारको ध्यान गरिबी समस्या समाधान गर्नुभन्दा पनि बिचौलियासँग मिलेर पार्टी फुटाउनेमा केन्द्रित रहेको आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भूमि सम्बन्धी अध्यादेशमा सरकारको राम्रो नियत नदेखिएको बताउनु भएको छ। अध्यक्ष नेपालले बिचौलियालाई पोस्ने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएको र यसमा सरकारको नियत राम्रो नदेखिएको बताउनु भएको हो। भूमिहीन सुकुम्बासीलाई जग्गा मात्र बाँडेर समस्या समाधान नहुने भन्दै उहाँले यसका लागि उपयुक्त नीति अपनाएर सहज जीवन यापनको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। त्यसै अध्यक्ष नेपालले दुई दुई पटक संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको पृष्ठभूमिका आधारमा पनि राम्रो कामका लागि अध्यादेश ल्याएको भन्नेमा आशंका उत्पन्न भएको धारणा राख्नुभयो। उहाँले प्रक्रिया मिलेर ल्याइएको अध्यादेशलाई समर्थन गर्न नसक्ने स्पष्ट पार्दै फिर्ता लिन सुझाव दिनुभयो। अध्यक्ष नेपालले संविधान संशोधनका नाममा अर्को गठबन्धन ल्याएको तर प्रधानमन्त्रीले त्यसलाई 2087 सालसम्म टार्न खोजेको बताउनुभयो।
विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ।
अध्यक्ष नेपालले वर्तमान सरकार देशका लागि ठूलो समस्यामा रहेको बताउनुभयो। सदन छलेर सरकारले ल्याएको 6वटा अध्यादेश पारित गर्नका लागि सत्तारूढ दलहरूलाई सकस परेको छ। प्रतिनिधि सभामा सत्ताधारी दलहरूको बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमत नपुग्दा दलहरूले अहिलेसम्म अध्यादेश पारित गराउन सकेका छैनन्। राष्ट्रिय सभामा 3 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरे अन्य 5वटा अध्यादेश पनि अस्वीकार गर्ने अडान कसेपछि दलहरू वैकल्पिक उपायको खोजीमा छन्। दलहरूले प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई फकाएर अध्यादेश पारित गराउने दाउमा रहेका छन्। अब प्रतिनिधि सभा अर्को बैठक 21 फागुन र राष्ट्रिय सभा बैठक 18 फागुनमा बस्दैछ। तर दलहरूबीच सहमति नजुट्दा दुवै बैठकमा अध्यादेश निर्णयार्थ पेश गर्ने सम्भावना भने न्यून रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सदन छलेर सरकारले ल्याएको 6वटा विधेयक सदनमा पेश गरेको शुक्रबार 4 हप्ता बितिसक्दा पनि सत्तारूढ दलहरूले अध्यादेश अझै पारित गराउन सकेका छैनन्। प्रतिनिधि सभामा सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमत नपुग्दा दलहरूले अध्यादेश पारित गराउन सकेका छैनन्। सरकारलाई समर्थन जनाएको दल जसपा नेपालको राष्ट्रिय सभामा 3 सिट रहे पनि जसपाले अध्यादेश पारितमा सहयोग नगर्ने भएपछि दलहरू सङ्कटमा परेका हुन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा चर्को विरोध गर्दै भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरे अन्य 5वटा अध्यादेश पनि अस्वीकार गर्ने अडान कसेपछि दलहरू अध्यादेश पारित गराउन वैकल्पिक उपायको खोजीमा जुटेका छन्। अध्यादेश दुवै सदनबाट पारित गराउन दलहरू प्रतिपक्षीय दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग सहयोगको माग गरिरहेका छन्। राष्ट्रिय सभामा अध्यादेश पास गर्न सहयोग गरिदिन भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका उपमहासचिव वर्षमान पुनलाई फोन नै गरेका थिए, तर माओवादीले अध्यादेशको विपक्षमा मत हाल्ने स्पष्ट पारिसकेको छ।
सरकारले अध्यादेश जारी गर्न पाउँछै पाउँदैन। सदनमा विचाराधीन भएको चाहिँ विधेयकको बारेमा सरकारले अध्यादेश जारी गर्ने हो भने सदनको के औचित्य रह्यो, सदनको के अर्थ रह्यो?
नर्मल र सामान्य विषयहरूमा पनि चाहिँ तपाईँको अध्यादेश जारी गर्ने, बाह्रै मासे अध्यादेश जारी गर्ने प्र्याक्टिसमा जाने हो भने सदनको के औचित्य भयो, प्रतिनिधि सभाको के औचित्य रह्यो, यो प्रश्न उठेको छ। त्यसकारणले अहिले पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीहरू हेर्दाखेरि चाहिँ अध्यादेश लगायतका काम कारबाहीहरू हेर्दाखेरि सदनको औचित्यतालाई समाप्त गर्ने, व्यवस्थापिकाको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूलाई बाइपास गर्ने प्रकारको जो प्रवृत्ति देखिएको छ।
माओवादीले नमानेपछि दलहरूले नेकपा एकीकृत समाजवादीलाई पनि अध्यादेशमा सघाउन भनेका थिए, तर नेकपा यसले पनि अध्यादेशमा असहमति जनाएपछि अब दलहरू दोस्रो विकल्पमा जुटेका छन्। नेकपा यसलाई अध्यादेशमा सहयोग गर्न अपिल गर्दा नमानेपछि दलहरू राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएर एकीकृत समाजवादीलाई टुक्राएर भए पनि अध्यादेश पारित गराउने मनस्थितिमा देखिन्छन्। सरकारले अध्यादेश ल्याउँदा दुवै सदनबाट पारित हुनुपर्ने व्यवस्था भए पनि विधेयकका हकमा भने प्रतिनिधि सभाबाट पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभाले फेल गरे पनि पुनः प्रतिनिधि सभाले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउन सकिने व्यवस्था छ। यही व्यवस्थामा टेकेर सत्ताधारी काङ्ग्रेस र एमाले राजनैतिक दल सम्बन्धी विधेयक अघि बढाउन लागेको सत्तारूढ दलका सांसदहरूको भनाइ छ। अध्यादेश पास गराउन सत्तारूढ दलहरू लागि परेका छन्।
त्यो ल्याउँदाखेरि दूरदृष्टि राख्नै पर्थ्यो कि राष्ट्रिय सभामा यो जान्छ कि जाँदैन र टेबल गर्ने बेलामा बहुमत चाहिन्छ कि चाहिँदैन भन्ने कुराको उहाँहरूले हेक्का राख्नु पर्थ्यो। त्यो अलिकति दूरदृष्टि पुर्याएको जस्तो देखिएन। त्यता नदेखिसकिसकेपछि राष्ट्रिय सभामा के गर्दा बहुमत हुन्छ भन्ने कुराको पनि सरसल्लाहपछि मात्रै आएको भए राम्रो हुन्थ्यो। त्यसैले अलिकति सरकारले यसमा अब हिजो केही त्रुटि गरेका कारणले अब अलिक ज्यादा मेहनत गर्नुपर्ने देखियो। मलाई लाग्छ दुई शीर्ष नेता दुवै पार्टीका, कङ्ग्रेसका सभापति र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले यसमा मेहनत गर्दै हुनुहुन्छ, बाहिर आइराखेको छ।
अब प्रतिनिधि सभाको अर्को बैठक 21 फागुन र राष्ट्रिय सभा बैठक 18 फागुनमा बस्दैछ, तर दलहरूबीच सहमति नजुट्दा दुवै बैठकमा अध्यादेश निर्णयार्थ पेश गर्ने सम्भावना भने न्यून देखिन्छ। 21 फागुनको बैठकमा पनि निर्णयार्थ प्रस्तुत नहुँदा अध्यादेश जारी भएको 33 दिन बित्छ। त्यसपछि सरकारसँग अध्यादेशलाई संस्थागत गर्न 27 दिन मात्रै बाँकी रहन्छ। यो अवधिमा अध्यादेश स्वीकृतिदेखि प्रतिस्थापन विधेयक दर्ता गरेर पारित गराउन सरकारलाई समयको ठूलो चाप पर्ने देखिन्छ। अध्यादेश पास गराउन नसके सत्ताबाट राजीनामा दिन प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीलाई दबाब दिइरहेका छन्। अहिले सरकारलाई अध्यादेश निल्नु न ओखल्नुको अवस्था भएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठले संविधानका मूल मर्मलाई मर्न नदिने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार कञ्चनपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता श्रेष्ठले गणतन्त्र स्थापना र संविधान निर्माणको समयलाई स्मरण गर्दै प्राप्त उपलब्धिहरूलाई जोगाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। वर्तमान सत्ता गठबन्धनले संसदको पूरै कार्यकाल पार गर्ने दावी गरेका उनले आगामी निर्वाचनमा कंग्रेसलाई पहिलो शक्ति बनाउने लक्ष्यसहित काम गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठले समानुपातिक समावेशितालाई ख्याल गरेर संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली काङ्ग्रेस बुद्धिजीवी विभागले कञ्चनपुरमा आयोजना गरेको संविधान संशोधन आवश्यकता र चुनौती विषयक सुदूरपश्चिम प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता श्रेष्ठले राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने बताएका हुन्।
अब निर्वाचन क्षेत्रलाई सुरक्षित गर्दै म दाजुलाई भन्छु, कसरी गर्ने रोटेसन गरेर महिलाको विरुद्ध महिलै लड्ने, महिलाको विरुद्ध महिलै लड्ने, दलितको विरुद्ध दलितै लड्ने। एकल पार्टीले इच्छा गरेर हुँदैन। संविधान निर्माण गर्दा राष्ट्रिय सहमतिको आवश्यकता पर्छ। राष्ट्रिय सहमति गरेर संविधान निर्माण गर्ने। धर्मको बारेमा कुरा उठेको छ, कुरा बुझ्नुभयो, त्यसमा पनि के गर्ने? सनातन हिन्दू धर्म भन्ने कुरा होइन। धर्मलाई के भन्दाखेरि धार्मिक स्वतन्त्रता, जो धार्मिक स्वतन्त्रता भनेपछि सबै अटाउँछ।
पूर्व उपप्रधान तथा कार्यवाहक सभापति समेत रहेका श्रेष्ठले आगामी निर्वाचनदेखि नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्ने दावी गरेका छन्। आगामी निर्वाचनदेखि काङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने बताएका वरिष्ठ नेता श्रेष्ठले पार्टी संगठनलाई बलियो बनाउन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। राजनीतिक स्थिरता र स्थायित्वका लागि एमालेसँगको सहकार्यलाई 84 सालको निर्वाचनसम्म लैजाने बताएका उनले नेता कार्यकर्ताहरूलाई अलमलमा नपरी आगामी निर्वाचनमा काङ्ग्रेसले एकल बहुमत ल्याउने गरी संगठनलाई बलियो बनाउन निर्देशन दिएका छन्।
अहिले हाम्रो गठबन्धन एमालेसँग छ। यो गठबन्धन तपाईलाई म भन्दछु 84सम्म जान्छ। 84को चुनावमा हामी एक्लै एक्लै लड्छौँ। हाम्रो गोदावरीको महासमितिले के पास गरेका छन् भने अब आउने 84को चुनावमा हामी गठबन्धन गर्दैनौँ, काङ्ग्रेस एक्लै लड्छ भनेका छन्। त्यसको लागि तपाईँहरू सङ्गठित हुनुहोस्, त्यसको लागि तपाईँहरू तयार हुनुहोस्।
कार्यक्रममा वरिष्ठ नेता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस एमालेको बीचमा भएको 7 बुँदे सहमति विपरीत 84 सालको ठाउँमा 87 सालमा मात्रै संविधान संशोधन गर्ने भन्दै दिएको अभिव्यक्तिको आपत्ति जनाएका छन्। वरिष्ठ नेता श्रेष्ठले 7 बुँदे सहमतिकै आधारमा 84 सालको चुनावभन्दा अघि संविधान संशोधन हुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो बोली सच्याउन समेत माग गरेका छन्। कार्यक्रममा गोपालमान श्रेष्ठले 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशनमा आफूलाई सहयोग गर्ने वचन दिएको भन्दै देउवाले उक्त वचन पूरा गर्ने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेसभित्र संस्थापन पक्षका 11 जना नेताहरूले शेरबहादुर देउवाको साथले सभापति बन्न खोजेको भए पनि नेतृत्वका लागि आफू नै सबैभन्दा सक्षम व्यक्ति भएको बताएका छन्। काङ्ग्रेसभित्र शेरबहादुर देउवाको समर्थनमा 15औं महाधिवेशनबाट सभापति बन्न संस्थापन पक्षका 11 जना नेताहरूले सक्रियता देखाएका छन्। दुई साता अघि संस्थापन पक्षका नेताहरूले आगामी महाधिवेशनमा आफूहरूको तर्फबाट साझा नेतृत्वका लागि दबाब दिएका बेला शेरबहादुर देउवाका दाहिने हात मानिने गोपालमान श्रेष्ठले देउवाको गृह प्रदेश सुदूरपश्चिमबाट देखाएको सक्रियतालाई अर्थपूर्ण ढङ्गले हेरिएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले निर्वाचनमा मुख्य प्रतिस्पर्धा नेपाली कंग्रेस भए पनि मुलुकलाई संकटबाट बचाउन सत्ता सहकार्य गरेको बताउनु भएको छ। नेकपा एमाले पाल्पाको ओडा केन्द्रित पार्टी निर्माण अभियान प्रशिक्षण कार्यक्रममा उहाँले विगतका उपलब्धि जोगाउँदै मुलुकलाई अस्थिरताबाट बचाउन दुई दलबीच सत्ता सहकार्य भएको बताउनु भएको हो।
हामीले परिवर्तनको लागि दुईटा उद्देश्यको लागि, एउटा ऐतिहासिक परिवर्तन गर्नुपर्ने बेलामा, अर्को महत्त्वपूर्ण ढङ्गले एउटा राष्ट्रिय सङ्कट, गम्भीर रूपमा राष्ट्रिय सङ्कट आइरहेको बेलामा नेपाली काङ्ग्रेस यो कम्युनिस्ट फोर्सले हातेमालो गरेको हाम्रो हिस्ट्री हो। नेपाली जनआन्दोलनको इतिहासको एउटा पाटो यो हो। अहिले भएकोले यस्तो व्याख्या किन काङ्ग्रेसै हाम्रो मुख्य प्रतिद्वन्द्वी हो तपाईँहरूलाई लाग्ला, साँचो कुरो त्यही हो। प्रतिद्वन्द्वी काङ्ग्रेस हो, तर सँगसँगै अर्को पाटो पनि छ। त्यो पाटो भनेको के हो भने सङ्कट परेको बेलामा, ऐतिहासिक परिवर्तन गर्नुपर्ने बेलामा सहकार्य पनि हुने गरेको छ। यो हाम्रो यथार्थ हो।
एमाले कंग्रेसको सहकार्यले जनताले अपेक्षा गरे जति सुधार नभए पनि अघिल्लो सरकारले भन्दा सुशासन कायम गरेको, सेवा प्रवाह चुस्त दुरुस्त बनाएको वरिष्ठ उपाध्यक्ष पोखरेलले दावी गर्नुभयो। पछिल्लो समय राजनीति र राजनैतिक दलप्रति आम मान्छेको गुनासो बढ्दै गएको छ। दलका नेताहरूले आम जनतामाझ बाचा गरेअनुसार विकास, सुशासन र सर्वसाधारणको आधारभूत आवश्यकतामा पूरा नगरिदिँदा राजनीतिप्रतिको जनताको अविश्वास बढ्दै गएको हो। अझ कतिपयले त राजनीति भनेको फोहोरी खेल हो भनेर यसबाट टाढै बस्न रुचाउँछन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नेपाली राजनैतिक दलप्रति आम मानिसको गुनासो किन बढेको होला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मेन भनेको अब जनतालाई चाहिने भनेको विकास हो होइन। विकासको हामीले चाहिँ अब अनुभव त गर्नु पर्यो नि होइन। अब राजनीति गरेर पनि त देश विकासै गर्ने हो होइन।
तर लगभग धेरै दशकै भइसक्यो हामीले चाहिँ अब राजनीतिक सत्ता चाहिँ परिवर्तन भएको देख्यौँ, तर मान्छेले अनुभव गर्ने पाउनुपर्ने सेवा सुविधाहरू, बाँच्नको लागि पाउनुपर्ने घाँस बाँस कपासको कुराहरू चाहिँ पाएनौँ क्या। मतलब गाह्रो छ अहिले, निकै गाह्रो छ नि।
सबै कम्युनिटीको, सबै वर्गको, सबै एजको मान्छे, ग्रुपको मान्छेलाई, सबै तहको मान्छेहरूलाई समेट्न सकेको छैन कि राजनीतिकले। एउटा पर्टिकुलर ग्रुपलाई, एउटा पर्टिकुलर वर्गलाई चाहिँ मात्रै फोकस गरेर माथिबाट कन्ट्रोल गर्नेले चाहिँ आफ्नो हिसाबले चलायो, तलको जे छ जस्तो छ चल्दैछन्। अब यो जुनसुकै फिल्डमा हेर्नु, एजुकेसनमा, मेडिकलमा, इन्जिनियरिङमा, अब तपाईँ एयरपोर्टमा गएर हेर्नु होइन, इन्जिनियरिङ विद्यार्थीहरू कतिको बाहिर गइरहेछन्, फर्किने कोही छैनन्। उता बरु इलिगल भए पनि बसिरहेछन्, तर फर्किने केही छैन, कोही छैनन्। अब यस्तो सानो सानो कुराहरू धेरै छन् होइन, अनेक कुरा गरेर साध्य छैन। तैपनि मलाई जस्तो लाग्यो त्यो यिनै कुराहरू हो।
जम्मै भ्रष्टाचारी गरेर नेताहरूले हामीले भोट हालेर जिताइयो अनि जम्मै भ्रष्टाचारी गरे उनीहरूले र आफ्ना नजिकका नातेदारहरूलाई उनीहरूले प्रोत्साहन दिने, झोलेहरू भन्छन् नि त्यस्ताहरूलाई प्रोत्साहन दिने, त्यसो गरेर गएर हामी डुब्यौँ, यहाँका जनता, नेपाली जनताहरू डुब्यौँ कि। त्यही भएर गुनासो छ। अब यही पार्टीको मान्छेलाई दिने हुन्न क्या भोट त, या त उसको जसको अधिकार छ त्यसले जे गरे पनि हुन्छ कि, त्यस्तो भयो कि यहाँ त यो देश त।
यिनीहरू नेपालमा पढेका होइनन् नेताहरू, सबै इन्डियाको बनारसमा पढेका, एसएलसी नगरेका नेताहरू भएर यो देशको स्थिति यो भयो। यो अलिकति स्वच्छ पढेलेखा भएका व्यक्तिलाई नेता बनाउने हो भने बालेन शाह जस्तो मान्छेलाई नेता बनाउने, ज्ञानेन्द्र शाही, त्यसपछि रवि लामिछाने यस्तालाई नेता बनाउने हो भने यो देशको सुधार, कुलमान घिसिङ, यस्ता यस्ता नेता आउन पर्यो र बल्ल सुधार हुन्छ।
कुलमान निकाल्न तयार छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हमासको कब्जामा रहेका भनिएका विपिन जोशी अझै बेपत्ता, यथार्थ जानकारी पाउन नसकेको परराष्ट्र मन्त्री देउवाको भनाई, कूटनीतिक पहल जारी रहेको जिकिर। चीनलाई थप 10% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा, चीन उचित जवाफ दिने कदमको तयारीमा। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा ग्रिस प्रस्थान, ग्रिसको ए डिभिजन क्लबमा अनुबन्धित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा गणतन्त्र स्थापनाको 17 वर्षपछि पनि पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको सम्बन्धबारे शंका उत्पन्न भइरहेको छ। सशस्त्र युद्धदेखि नै दुई शक्ति बीच भित्रभित्रै साँठगाँठ रहेको गाईगुई चलेका बेला पछिल्ला राजनीतिक घटनाक्रमले उनीहरूको सम्बन्धलाई थप मलजल गरेको छ। पछिल्लो समय पूर्व राजाले देश बचाउन आह्वान गरेपछि र दाहालले मौनता साध्दा राजनीतिक वृत्तमा नयाँ चर्चाहरू उठ्न थालेका छन्। अमृत ढकालको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीचको सम्बन्धबारे फेरि बहस सुरु भएको छ। सशस्त्र युद्धदेखि नै दुई नेताबीच भित्रभित्रै साँठगाँठ रहेको गाईगुई चल्ने गरेकोमा गणतन्त्र स्थापनाको 17 वर्षसम्म पनि यसबारे चर्चा हुने गरेको थियो। तर पछिल्ला राजनैतिक घटनाक्रमहरूले उनीहरूबीचको सम्बन्धलाई थप प्रश्रय दिएको देखिएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले देश बचाउन आफूलाई साथ दिन गरेको आह्वानलाई पूर्व माओवादी र गणतन्त्र नेताहरूले तत्काल कडा रूपमा प्रतिवाद गरेका थिए। तर पुष्पकमल दाहाल भने मौन बसेका थिए। पूर्व राजा शाहको अभिव्यक्तिमा मौन बसेका माओवादी अध्यक्ष दाहालले एक सातापछि मात्रै सञ्चारकर्मीहरूको प्रश्नमा यसबारे उत्तर दिएका थिए।
विभिन्न राजनीतिक प्रवृत्तिहरूले आआफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
शान्ति प्रक्रियाको समयमा दुवै पक्षबीच विभिन्न सूत्र मार्फत सम्पर्क भइरहेको थियो भन्ने तथ्य बेला बेला बाहिर आउने गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत पुष्पकमल दाहाल सुरुदेखि नै राजासँग मिल्नुपर्ने लाइनमा रहेको खुलासा गर्दै आएका छन्। त्यो बेला काङ्ग्रेस एमालेलाई बाइपास गर्दै पूर्व राजा शाहले माओवादीलाई सत्ता सुम्पने शर्तमा माओवादीले संवैधानिक राज संस्था स्वीकार गर्ने सहमत भएको थियो। 2061 साल माघ 19 गते बागलुङमा शाह र दाहालबीच गोप्य भेटवार्ता गर्ने तय भएको थियो भन्ने दाबीसहित भइरहेको छ। यस्तै बारम्बार पुष्पकमल दाहालले राजासँग मिल्ने गोप्य सहमतिपछि एकलौटी रूपमा युद्ध विरामको घोषणा गर्ने गरेको आरोप समेत लाग्दै आएको छ। गणतान्त्रिक मुलुकको प्रधानमन्त्री बन्दा पनि पुष्पकमल दाहालले बारम्बार राज संस्थाको खरो वकालत गर्ने दलहरूसँग सत्ता सहकार्य गर्दै आएका छन्। कहिले कमल थापालाई आफ्नो उपप्रधानमन्त्री बनाउने दाहालले कहिले राजेन्द्र लिङ्गदेनलाई उपप्रधानमन्त्री बनाउने गरेका छन्। पछिल्लो समय त दाहाल राजेन्द्र लिङ्गदेनको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनी प्रधानमन्त्री बनेपछि पृथ्वीनारायण शाहको जन्मदिनमा सार्वजनिक बिदा दिने, पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्दै उनको तस्बिर पुज्ने, दरुवा सुरुवाल लगाउने लगायतका काम दाहालले गर्दै आएका छन्। कतिपयले त दाहालले बारम्बार राजसंस्था पक्षधरहरूसँग सहकार्य गर्दै सरकार चलाउनुलाई गणतन्त्र कमजोर बनाउने रणनीति अन्तर्गत भएको विश्लेषण गर्ने गरेका छन्। पछिल्लो समय काङ्ग्रेस एमाले माओवादीकै कारण मुलुकमा अस्थिरता निम्तिएको भन्दै अब माओवादी बिनाको सरकार गठनको अभ्यास बसाल्ने प्रतिबद्धता सहित अघि बढेपछि दाहाल फेरि सशस्त्र युद्धमा जस्तै राजासँग मिल्न खोजेको चर्चा सुरु भएको छ। यति बेला राजनीतिक वृत्तमा काङ्ग्रेस एमालेलाई साइजमा राख्न पूर्व राजा शाह र माओवादी अध्यक्ष दाहालबीच भित्रभित्रै सहकार्य भइरहेको छ भन्ने संशय पनि व्यक्त भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनु भएको छ। उक्त समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापान बीच सरकार सरकार र जनता जनता बीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले दुई देशबीच मित्रता बाहेक अरू केही नरहेको जिकिर गर्नुभयो। समस्या रहित दुई देशीय सम्बन्धी तथा विकासको साझेदारीलाई सूचना प्रविधिको सहयोगमा उचाइका साथ अगाडि बढाउने उहाँले बताउनुभयो।
थुप्रै नेताहरूको नेपालका विभिन्न क्षेत्रका विकासका निम्तिको सहयोग, खास गरी हासिमोतो जस्ता प्रधानमन्त्रीहरू, नेपालका असाध्यै प्रख्यात मित्रहरू जसले नेपालमा निर्माण कार्यहरू पनि गर्नुभएको छ भने त्यस्तै गरेर नेपालका विभिन्न स्थानहरूको आफैले क्यामेरा बोकेर फोटो खिचेर त्यसको कहिले कहिले प्रदर्शनी पनि हुने गर्छ, अथवा प्राइम मिनिस्टर आफैले फोटोग्राफी गर्ने अथवा पटक पटक नेपालको भ्रमण गर्ने जस्तो कुराहरू दिइरहे र उहाँले बाल हस्पिटल जस्ता अनेक कुराहरूमा आफै रुचि लिएर त्यसलाई अगाडि बढाउनु भयो नेपालमा। र नेपाललाई एउटा युगान्तकारी परिवर्तन नै भन्नुपर्छ। बाल मृत्युदरलाई कम गर्ने कुरामा जापानको ठुलो योगदान रहेको छ। यस्ता थुप्रै क्षेत्रहरू छन्, थुप्रै नेताहरू छन् जसले कन्ट्रिब्युट गरेका छन्। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु।
उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो समूहद्वारा सञ्चालित लिड एक्स नेपाल र फोर्थ आयोजना गरेको फ्रेन्डसिप समिटमा सहभागी हुन जापानी टोली नेपाल आएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको बताउनु भएको छ। संयुक्त राष्ट्र संघीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिई शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग भेटमा मन्त्री राणाले विपिन जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको बताउनु भएको हो। हमासको कब्जामा नेपाली रहेको भए रिहाईका हुने आश्वासन अन्तर्राष्ट्रिय जगतबाट आएको उहाँले बताउनुभयो। विपिन जोशीको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले उच्च स्तरीय सत्रमा नेपाललाई मानव अधिकार परिषदको सदस्यमा मत दिन आग्रह गरिएको जानकारी दिनुभयो। मानव अधिकारको रक्षा र प्रवर्धनमा नेपालको प्रतिबद्धताका विषयमा जानकारी गराएको उहाँले बताउनुभयो।
अनि हामीले चाहिँ 2027-29लाई चाहिँ नेपालले चाहिँ ह्युमन राइट्स काउन्सिलको क्यान्डिडेसी दिएको छ।
त्यसको पनि अनाउन्समेन्ट गऱ्यौँ र त्यहाँ जति पनि जिनिभामा हुने डिप्लोमेटिक कोरहरूसँग एउटा रिसेप्सन पनि राख्यो र त्यसपछि चाहिँ बाइल्याटरल मिटिङहरू स्विससँग, स्पेनिससँग, स्लोभाकसँग, अनि किर्गिस्तान, कजाकिस्तान, अजरबैजान, अनि अर्को अनि ह्युमन राइट्स कमिसनरसँग पनि भेट भयो। मेन चाहिँ नेपालको क्यान्डिडेसी बारेमा र हाम्रो जुन कमिटमेन्ट छ ह्युमन राइट्सको हाम्रो संविधानदेखि नै छ र हामीले अहिले अब यो पिस प्रोसेसलाई पनि टुङ्ग्याउन चाहिँ हामीले जुन ट्राइब्युनलहरू बनाउन लाग्छौँ।
उहाँले जेनेभामा रहँदा विभिन्न देशका विदेश मन्त्रीहरूसँग महत्वपूर्ण द्विपक्षीय भेटवार्ता भएको जानकारी दिनुभयो। मन्त्री डाक्टर देउवा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डल नेतृत्व गर्दै गत शनिबार जेनेभा पुग्नु भएको थियो। हत्या अभियोगमा पर्सा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। आफ्नै साथीको हत्या आरोपमा पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 निवासी 19 वर्षीय मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारी रहेका छन्।
ले चाहिँ हामीहरूले यसरी चाहिँ यो व्यक्तिलाई चाहिँ घरबाट हामी तास खेल्न गयौँ। तास खेलेर हामी मुकेश यादवले चाहिँ तासमा पैसा हार्यो र तास हारिसकेपछि हाम्रो इशान र मुकेश सँगै चाहिँ तास खेलेका र अन्य व्यक्तिहरू पनि सँगै तास खेलेका थिए। सँगै तास खेलेको व्यक्तिहरूलाई चाहिँ लिएर आएर बुझे गर्दाखेरि यिनीहरूले चाहिँ विशेष गरी यो मध्येको चाहिँ मुकेश यादवले चाहिँ त्यो मृतकलाई चाहिँ नजिकमा रहेको त्यो खोलाको छेउमा लिएर गएर चाहिँ त्यो एउटा रुखमा चाहिँ ठोकाएर टाउको ठोकेर त्यहाँनिर चाहिँ घाइते बनाएर त्यसपछि त्यसको सर्ट खोलेर सर्ट पछाडिपट्टि लगेर बाँधिदिएको, पछाडि लगेर बाँधिसकेपछि चाहिँ त्यहीँनिर त्यस बाँधेर खोलामा फालिदिएको कुराहरू चाहिँ उसले भनिसकेपछि हामीले निजहरूलाई चाहिँ पक्राउ गरेर लिएर आएर त कहाँनिर कसरी मारिस् भनेको कुराहरू घटनास्थलमा गएर मारेको ठाउँमा पनि हामीले अन्य सबुतहरू मृतकको साइकल लगाएर सबै सबुतहरू बरामद गरेर लिएर आइसकेपछि र म्याचअप गरेर अनुसन्धान सुरु गरेको। अब हामीले यो घटनामा चाहिँ हामीले 3 जना व्यक्तिहरू पक्राउ परेका छन्।
फागुन 7 गते वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 निवासी उदयपुर घुर्मी बस्ने गोजिन्द्र प्रसाद कुर्मीको छोरा वर्ष 19का इसाल प्रसाद कुर्मी वीरगञ्ज काम गर्न जान्छु भनी घरबाट निस्किएको र अबेर रातिसम्म पनि घर नफर्किएपछि छोराको खोज तलास गरिदिन कुर्मीले फागुन 8 गते जिल्ला प्रहरी कार्यालय पर्सामा निवेदन दिएको प्रहरी उपरीक्षक मिश्रले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनलाई थप 10% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा, चीन उचित जवाफ दिने कदमको तयारीमा। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा ग्रिस प्रस्थान, ग्रिसको ए डिभिजन क्लबमा अनुबन्धित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको निर्यात चालु आर्थिक वर्ष 2081-82 को पहिलो 7 महिनामा 46.50% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको माघ महिनासम्मको तथ्याङ्क अनुसार नेपालले यो अवधिमा 1 खर्ब 27 अर्ब रुपैयाँको निर्यात गरेको छ। यस्तो निर्यात गत आर्थिक वर्षको सोही अवधिमा 86 अर्ब 83 करोड रुपैयाँको निर्यात भएको थियो। यस्तो निर्यात गत वर्षको आर्थिक वर्षको तुलनामा यो वर्षको पहिलो 7 महिनामा 46.50% उत्साहपूर्ण वृद्धि भएको देखिएको छ। तथ्याङ्क अनुसार निर्यातसँगै आयात पनि 10%ले बढेको छ। माघसम्ममा नेपालको आयात 9 खर्ब 88 अर्ब 58 करोड रुपियाँ पुगेको छ। यस्तो आयात गत वर्षको सोही अवधिमा 8 खर्ब 97 अर्ब 94 करोड मात्र रहेको पनि तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार नेपालको कुल वैदेशिक व्यापार यो अवधिमा 13%ले बढेको छ। यो अवधिमा नेपालको आयात र निर्यातको बजार 11 खर्ब 15 अर्ब रुपैयाँ पुगेको छ। नेपालको कुल वैदेशिक व्यापारमा 11.40% हिस्सा निर्यातको रहेको छ भने आयातको हिस्सा 88.60% रहेको पनि तथ्याङ्कले देखाएको छ। यो साता शेयर बजार 72 अङ्क अर्थात् 2.6%ले बढेको छ। गत साता 2743 अङ्कमा रहेको बजार यो साता 2815मा पुग्यो। यो साता कारोबार भएका चारै दिन बजार बढ्यो। बुधबार सार्वजनिक बिदाका कारण बन्द रह्यो। पहिलो दिन आइतबार 11.66 अङ्क बढेको बजार सोमबार 3.35, मंगलबार 7.13 र बिहिबार 49.15 अङ्क बढ्यो। यो साता कारोबार रकम पनि उल्लेख्य रहेको छ। औसत दैनिक 10 अर्ब 97 करोडको कारोबार भयो। आइतबार 11 अर्ब 54 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 8 करोड, मंगलबार 9 अर्ब 90 करोड र बिहिबार 11 अर्ब 39 करोड रुपैयाँ भएको हो। यो साता बजारमा अन्य समूह सबैभन्दा धेरै 10.5% बढ्यो। गत साता पनि यही समूह सबैभन्दा धेरै 7.23% बढेको थियो। अन्य समूह हालसम्मकै उच्च 2474 अङ्कमा पुगेको छ। अन्यपछि यो साता उत्पादन तथा प्रशोधन समूहमा आकर्षण देखिएको हो। यो समूह 6.98% बढ्यो। समग्र बजार बढ्दा पनि केही समूह भने घटेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता खेल्न नेपाल आएकी राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा ग्रिस प्रस्थान गरेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फा प्रवक्ता सुरेश शाह, केन्द्रीय सदस्य पेमा डोल्मा लामा र महिला टोलीकी व्यवस्थापक बिन्दा देवान लगायतले एन्जिलालाई विदाई गरेका हुन्। एन्जिला व्यावसायिक फुटबल खेल्न ग्रिस प्रस्थान गरेकी हुन्। त्यहाँ उनले निस अट्रोमिटौबाट ग्रिक महिला ए डिभिजन लिग खेलिरहेकी छन्। उनी यही फागुन 14 गते भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा यी दुई टोलीसँगै लेबनान र किर्गिस्तानको सहभागिता थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकार अध्यादेश सदनले स्वीकार गर्ने गृहमन्त्री लेखकको दावी, प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिलाइ भएको जिकिर। सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे आन्दोलन गर्ने जसपा अध्यक्ष यादवको चेतावनी, सरकारको नियत राम्रो नभएको नेकपा एस अध्यक्ष नेपालको टिप्पणी। हमासको कब्जामा रहेका भनिएका विपिन जोशी अझै बेपत्ता, यथार्थ जानकारी पाउन नसकेको परराष्ट्रमन्त्री देउवाको भनाई, कुटनीतिक पहल जारी रहेको जिकिर। चीनलाई थप 10% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा, चीन उचित जवाफ दिने कदमको तयारीमा। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा ग्रिस प्रस्थान, ग्रिसको ए डिभिजन क्लबमा अनुबन्धित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।